धर्मावलम्बी नेपालीको दोस्रो ठूलो चाड यमपञ्चक सुरु। पहिलो दिन आज काग तिहार मनाइँदै धनवन्तरी दिवस पनि आजै। धुर्मु सुन्तली फाउन्डेसनद्वारा सिन्धुपाल्चोकमा निर्माण गरिएको सुविधा सम्पन्न एकीकृत बस्ती भूकम्प पीडितलाई हस्तान्तरण। देश विकासका लागि बस्ती नमुना भएको राष्ट्रपति भण्डारीको भनाई। नयाँ दिल्लीमा रहेका उच्च आयोगका कर्मचारीलाई मुलुक छाड्न भारतले निर्देशन दिएको 24 घण्टा नबित्दै पाकिस्तानद्वारा भारतीय कूटनीतिज्ञलाई देश निकाला। र चितवनमा जारी विकास रनिङ सिल्कको अन्तिम सेमिफाइनलमा आज मनाङ र सङ्कटाबीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
रेडियो कान्तिपुरले आज आफ्नो 18औं वार्षिक उत्सव मनाउँदैछ। कान्तिपुर मिडिया ग्रुप अन्तर्गतको रेडियो कान्तिपुरले वार्षिक उत्सवका अवसरमा राजधानीमा आज विशेष कार्यक्रमको आयोजना गरेको छ। सो अवसरमा रेडियो कान्तिपुरले 17औं म्युजिक अनर कार्यक्रम मार्फत सङ्गीतकर्मी एवं विभिन्न विधाका स्रष्टाहरूलाई विशेष सम्मान समेत गर्दैछ। राजधानीको सोल्टी क्राउन प्लाजामा अपराह्न 4:15 बजे सुरु हुने कार्यक्रममा सङ्गीतकर्मीहरूको सम्मान गरिनेछ। साथै उत्कृष्ट विज्ञापन एजेन्सीलाई समेत सम्मान गर्ने कार्यक्रम छ। कार्यक्रममा कान्तिपुर कर्मी एवं कलाकार दीपकराज गिरीको विशेष प्रस्तुति रहनेछ भने जोबन भुजु, अप्रिल रस, विमल मगर, सत्यराज आचार्य, एम बराल, मनोज राज सुवानी मोक्तान, सुगम पोखरेल तथा निमा रुम्बा लगायतको साङ्गीतिक प्रस्तुति रहनेछ। कार्यक्रमको रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछन्। साथै रेडियो कान्तिपुरको फेसबुक पेज मार्फत पनि कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिनेछ।
हिन्दू नेपालीको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार आज सुरु भएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म यमराज पनि आफ्ना दैनिक काम स्थगित गरी बहिनी यमुना कहाँ अतिथिका रूपमा बसेर भाइटिका ग्रहण गरेको मान्यताले यस पर्वलाई यमपञ्चक पनि भन्ने गरिन्छ। यमपञ्चकको पहिलो दिन आज कागको पूजा गरी मिठो खाना दिएर काग तिहार मनाइँदैछ। वैदिक सनातन हिन्दू परम्परा अनुसार कागलाई यमदूत र सन्देशवाहकका रूपमा मान्ने गरिन्छ। आज कागको पूजा गरी वर्षभरि कागले घर आँगनमा सुखद र प्रगतिशील खबर अनि सौभाग्यका कुराहरू मात्र ल्याओस् भनेर कामना गर्दै घर बाहिर हरियो पात, दुना, टपरीमा विभिन्न परिकारहरू कागका लागि दिने गरिन्छ। आजका दिनदेखि यमदीप दान गर्नाले यमयातनाबाट मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म 5 दिनसम्म मनाइने यो पर्वमा काग, कुकुर, गाई, गोवर्धन, दाजुभाइ र दिदीबहिनीका अतिरिक्त बलिराजाको पनि पूजा गर्ने गरिन्छ। यसैबीच आजै विश्वकै प्राचीन चिकित्सा पद्धति मानिएको आयुर्वेदका प्रवर्तक धनवन्तरीको जन्मोत्सवको अवसरमा धनवन्तरी जयन्ती पनि मनाइँदैछ। आजको दिनलाई धनवन्तरी त्रयोदशी अर्थात् धनतेरस पनि भनिन्छ। धनतेरसका दिन नयाँ भाँडाकुँडा र सुनचाँदीका गरगहना किनमेल गर्ने परम्परा छ। विशेष गरी आज चिकित्सकहरूले शुभ संकल्प तथा शुभ कार्य प्रारम्भ गर्ने दिनका रूपमा लिने गरेका छन्।
सिन्धुपाल्चोकको मेलम्ची 8 स्थित गिरानचौरमा कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलले भूकम्प पीडितका लागि भन्दै निर्माण गरेको नमुना बस्ती हस्तान्तरण गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज बिहान एक कार्यक्रमका बीच सुविधा सम्पन्न 65वटा घर रहेको सो बस्ती आर्थिक अवस्था कमजोर भएका तामाङ समुदायका परिवारलाई हस्तान्तरण गर्नुभएको हो। धुर्मुस सुन्तली फाउन्डेसनले मेलम्ची नगरपालिका 8 स्थित 30 रोपनी क्षेत्रफलमा 65वटा भवन, 5 बालोद्यान र एउटा खेलकुद मैदान सहितको एकीकृत बस्ती निर्माण गरेको हो। क्लिन सिटी र ग्रीन सिटीको अवधारणा सहित अपाङ्ग मैत्री, बाल मैत्री र वातावरण मैत्री सहितको भूकम्प प्रतिरोधात्मक भवन निर्माण गरिएको सो फाउन्डेसनको दावी छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गिरानचौर एकीकृत नमुना बस्ती तथा पर्यटन प्रवर्धन परियोजना अन्तर्गत मेलम्ची नगरपालिका भवन विभागसँग समन्वय गरी सो बस्ती निर्माण गरिएको थियो। यसअघि पनि फाउन्डेसनले काभ्रेको पहरी गाउँमा एकीकृत बस्ती अन्तर्गत 20वटा घर निर्माण गरी भूकम्प पीडितलाई हस्तान्तरण गरेको थियो। यसैबीच बस्ती हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले देश विकासका लागि धुर्मुस सुन्तलीले गरेको काम नमुना भएको बताउनुभयो। तराईमा मात्र नमुना बस्ती बनाउन सकिन्छ भन्ने परम्परा अन्त्य गर्दै पहाडमा सुविधा सम्पन्न एकीकृत बस्ती बसाल्ने धुर्मुस सुन्तलीको प्रयास प्रशंसायोग्य भएको राष्ट्रपति भण्डारीको भनाइ छ।
विभिन्न तीन बुँदे माग राख्दै आन्दोलनरत अस्थायी शिक्षक र सरकारबीच सिंहदरबारमा वार्ता भइरहेको छ। हिजो पहिलो चरणको वार्ता गरेका दुवै पक्षबीच आज दोस्रो चरणको वार्ता भइरहेको हो। माग सम्बोधनका लागि सरकार गम्भीर रहेको उल्लेख गर्दै शिक्षा मन्त्रालयले वार्ताका लागि पत्राचार गरेपछि अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समिति र शिक्षा मन्त्रालयका प्रतिनिधिबीच वार्ता सुरु भएको हो। भोलिबाट 5 दिन सार्वजनिक बिदा परेकाले आजै निष्कर्षमा पुग्ने गरी छलफल जारी रहेको सहभागीहरूले जनाएका छन्। शिक्षा मन्त्रालयका सहसचिव हरि रम्सालले अस्थायी शिक्षकको माग सम्बोधनका लागि सरकार गम्भीर रहेको बताउँदै विद्यमान ऐन अनुसार माग सम्बोधन गर्ने उल्लेख गर्नुभयो। हिजो भएको पहिलो चरणको वार्ता सकारात्मक भएको भन्दै अस्थायी शिक्षकले आन्दोलनका सम्पूर्ण कार्यक्रम 2 दिनलाई स्थगित गरेको आन्दोलन केन्द्रीय समितिका महासचिव दिनेश थापाले जानकारी दिनुभयो। स्थायी लगायतको माग गर्दै लामो समयदेखि आन्दोलनमा रहेका अस्थायी शिक्षकले गत कार्तिक 3 गतेदेखि राजधानीको माइती घरमा रिले अनसन गर्दै आएका छन्। सम्पूर्ण अस्थायी शिक्षकलाई स्थायी प्रतियोगितामा सहभागी गराउनु पर्ने, अस्थायी सेवा अवधिलाई समेत स्थायी सेवामा गणना गर्नुपर्ने र स्थायी हुन नसकेका शिक्षकलाई समेत औषधि उपचारको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ।
नेपाल भारत संयुक्त आयोगको मन्त्रीस्तरीय बैठकमा सहभागी हुन नयाँ दिल्ली गएका परराष्ट्र मन्त्री प्रकाश शरण महत आज स्वदेश फर्कँदै हुनुहुन्छ। नेपाल भारतका परराष्ट्र मन्त्रीस्तरीय सो बैठकले विगतका सम्झौता र प्रक्रियामा रहेका आयोजनाहरूको कार्यान्वयन गरी सम्पन्न गर्ने निर्णय गरेको छ। मन्त्री महत 12:45 बजे काठमाडौँ आइपुग्नुहुनेछ। हिजो सम्पन्न बैठकले नेपालमा निर्माणाधीन र प्रस्तावमा गरिएका विभिन्न सहमति तथा सम्झौता कार्यान्वयनका लागि 7 बुँदे निर्णय गरेको हो। बैठकमा दुई देश बीचमा रहेको सीमा विवाद, ऊर्जा, व्यापार, वाणिज्य, पर्यटन र संस्कृति लगायतका एजेन्डामा समीक्षागत छलफल भएको थियो। बैठकमा दुवै पक्षबीच भारतीय सीमावर्ती नगर र नेपालको तराईका विभिन्न स्थानमा रेलमार्ग निर्माणलाई शीघ्र पूरा गर्ने सहमति भएको छ। यस्तै महाकाली रोड पुल सिंचाईको डिपिआरलाई अन्तिम रूप दिने सहमति भएको छ। त्यसैगरी हुलाकी रोडको निर्माण, पञ्चेश्वर परियोजनाको संयुक्त डिपिआरलाई अन्तिम रूप दिने लगायत सहमति भएको छ।
महोत्तरीको गौशालाका एक व्यापारी गैरातीबाट सम्पर्कविहीन भएका छन्। पर्साको देवाड स्थित ससुरालीबाट घर सोनामातर्फ फर्कने क्रममा व्यापारी सिकन्दर कुमार यादव राति 9 बजेदेखि सम्पर्कविहीन भएको परिवारलाई उद्धृत गर्दै महोत्तरी प्रहरीले जनाएको छ। उनी सवार ज 8 प 5380 नम्बरको मोटरसाइकल, उनले लगाएको एउटा चप्पल र नक्कली पेस्तोल देवाड 1 स्थित बाँसघारीमा फेला परेको महोत्तरीका एसपी जनक भट्टराईले जानकारी दिनुभयो। एक महिना अघि भारतीय समूहले सोही स्थानबाट यादवसँगै व्यवसाय गर्ने भविष्य महतोको अपहरण गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। महोत्तरीको विभिन्न स्थानबाट भन्सार छलेर ल्याउँदै गरेको अवस्थामा सशस्त्र प्रहरीले 2 लाख मूल्य बराबरको भारतीय पटका बरामद गरेको छ। जलसागर स्थित सीमा सुरक्षा कार्यालयका सशस्त्र एसपी प्रकाश श्रेष्ठका अनुसार ती पटका तिहार, छठ, समा चकेवा लगायतका पर्वमा व्यापार गर्ने उद्देश्यले भित्र्याइएको हो। सशस्त्र प्रहरीको गस्ती टोलीले मटिहानी, मलिवारा, सुन्दरपुर गाविसको सिंहासनी लगायतका स्थानबाट ती पटका बरामद गरेको थियो। पटका ल्याउनेहरू भने भागेका छन्। बरामद भएको पटका जलसागर स्थित सीमा सुरक्षा कार्यालयमा आज बिहान नष्ट गरिएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत र पाकिस्तान बीच कूटनीतिक द्वन्द्व सुरु भएको छ। नयाँ दिल्ली स्थित पाकिस्तानी उच्च आयोगका कर्मचारीलाई 2 दिनभित्र देश छाड्न भारतले आदेश दिएको 24 घण्टा नबित्दै पाकिस्तानले पनि भारतीय उच्च कूटनीतिज्ञलाई देश निकालाको आदेश दिएको छ। पाकिस्तानले इस्लामाबाद स्थित भारतीय उच्च आयोगका सदस्य सुरजित सिंहलाई शनिबार भित्रै देश छाड्न आदेश दिएको हो। पाकिस्तानी परराष्ट्र मन्त्रालयले उच्च आयुक्त सदस्य सिंहले कूटनीतिक मर्यादा विपरीत काम गरी आपसी प्रतिशोध साधेको आरोप लगाउँदै पाकिस्तानले देश निकालाको घोषणा गरेको हो। भारतले भने सुराकी गरेको आरोप लगाउँदै पाकिस्तानी उच्च आयोगका कर्मचारीलाई भोलि शनिबारसम्ममा मुलुक छाड्न भनेको छ।
अब खेल प्रसङ्ग। चितवनमा जारी 12औं विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबलको दोस्रो सेमी फाइनलमा आज सङ्कटा र मनाङ मर्स्याङदी क्लबबीच प्रतिस्पर्धा हुँदैछ। खेल नारायणगढ स्थित क्याम्पाचौर मैदानमा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि पर्सि नेपाल आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो सम्पन्न पहिलो सेमी फाइनलमा मोरङ फुटबल क्लबलाई 2-0ले हराउँदै नेपाल आर्मी प्रतियोगिताको उपाधि नजिक पुगेको थियो। प्रतियोगिताको विजेताले 3 तथा उपविजेताले 1,50,000 रुपैयाँ हात पार्नेछ।
इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा बंगलादेशले गतिलो सुरुवात गरेको छ। ढाकामा टस जितेर ब्याटिङ थालेको घरेलु टोली बंगलादेशले तेस्रो ओभरमा नै पहिलो विकेट गुमाए पनि तमिम इकबाल र मोमिनुल हकले इनिङ्स सम्हालेका छन्। दोस्रो विकेटका लागि दुवैले 117 रनको साझेदारी गरेका छन्। तमिम 68 र मोमिनुल 44 रनमा क्रिजमा छन्। लन्च ब्रेकसम्ममा बंगलादेशले एक विकेटको क्षतिमा 118 रन बनाएको छ। इमरुल कायल्स 1 रनमा क्रिस वोक्सको बलमा क्याच आउट भएका छन्। इङ्ल्यान्डले युवा स्पिनर जाफर अन्सारीलाई डेब्यू गराएको छ भने स्टुवार्ट ब्रोडको स्थानमा स्टेफन फिनलाई मैदान उतारेको छ। गारेथ बेट्टीलाई आराम दिँदै इङ्ल्यान्डले अन्सारीलाई टोलीमा समावेश गरेको हो। बंगलादेशले भने सफल इस्लामको स्थानमा सुभगाथा होमलाई मौका दिएको छ। दुई म्याचको सिरिजमा भ्रमणकाली टोली इङ्ल्यान्ड 1-0ले अघि छ। पहिलो खेलमा एलेस्टर कुकको टिम 22 रनले विजयी भएको थियो। इङ्ल्यान्ड विरुद्ध ऐतिहासिक जितको नजिक पुगेर पनि पराजित हुन पुगेको बंगलादेश दोस्रो टेस्टमा भने जित निकाल्दै सिरिज बराबरी मात्र गर्न चाहँदैन। पहिलो पटक इङ्ल्यान्डलाई टेस्टमा समेत पराजित गर्ने उद्देश्यमा रहेको छ। टेस्ट क्रिकेटको कान्छो राष्ट्र बंगलादेशले अहिलेसम्म अस्ट्रेलिया र इङ्ल्यान्डलाई मात्र टेस्टमा पराजित गर्न सकेको छैन। जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। हिन्दू धर्मावलम्बी नेपालीको दोस्रो ठूलो चाड यमपञ्चक सुरु। पहिलो दिन आज काग तिहार मनाइँदै धनवन्तरी दिवस पनि आजै। धुर्मु सुन्तली फाउन्डेसनद्वारा सिन्धुपाल्चोकमा निर्माण गरिएको सुविधा सम्पन्न एकीकृत बस्ती भूकम्प पीडितलाई हस्तान्तरण। देश विकासका लागि बस्ती नमुना भएको राष्ट्रपति भण्डारीको भनाई। नयाँ दिल्लीमा रहेका उच्च आयोगका कर्मचारीलाई मुलुक छाड्न भारतले निर्देशन दिएको 24 घण्टा नबित्दै पाकिस्तानद्वारा भारतीय कूटनीतिज्ञलाई देश निकाला। र चितवनमा जारी विकास रनिङ सिलको अन्तिम सेमिफाइनलमा आज मनाङ र सङ्कटाबीच प्रतिस्पर्धा हुँदै। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि बासु र म साजना बिदा हुन्छौँ। नमस्कार।